नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई टिकटकको कन्ट्री चेन्ज गर्ने तरिका बताउन गइरहेको छु। यदि तपाईहरु पनि टिकटकलाई चाहिँ मोनेटाइज गर्न चाहनुहुन्छ र तपाईले कन्ट्री चेन्ज गर्न चाहनुहुन्छ तर तपाईको कन्ट्री चेन्ज भइराखेको छैन र तपाईलाई कन्ट्री चेन्ज गर्न आएको छैन भने चाहिँ आजको भिडियोमा म तपाईहरुलाई कन्ट्री कसरी चेन्ज गर्ने भनेर बताउन गइरहेको छु। यदि तपाईहरुले चाहिँ कन्ट्री चेन्ज गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला के गर्नुहोला भन्दाखेरि आफ्नो टिकटक ओपन गर्नुहोला। टिकटक ओपन गरिसकेपछि यता प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि जस्ट माथि राइट साइडको टपमा 3 लाइनमा क्लिक गर्नुहोला। त्यसपछि जस्ट सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँ एकाउन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि जस्ट एकाउन्ट इन्फर्मेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँनिर तल यहाँ लास्टमा तपाईले एकाउन्ट रिजन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको कन्ट्रीहरू सबै देखिन्छ। सो कन्ट्रीहरू सबै देखिसकेपछि चाहिँ यहाँनिर तपाईले कुन कन्ट्री चेन्ज गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। जस्तै मैले यो नेपाल सेलेक्ट गरेँ। नेपाल सेलेक्ट गरिसकेपछि यहाँनिर के हुन्छ भन्दाखेरि चेन्ज हुन्छ। यदि चेन्ज हुन्छ भने, र चेन्ज भएन भने यहाँ किन चेन्ज भएन त्यो रिजन देखाउँछ। त्यो रिजन चाहिँ तपाईले राम्रोसँग हेरेर त्यसलाई फेरि मिट गर्ने प्रयास गर्नुहोला। जस्तै यहाँ मेरो चाहिँ के देखायो भन्दाखेरि cannot update region, to update account region you need to meet the following requirement भनेर देखाएको छ। एउटा तल देखाएको छ you wait for the data maintenance to be complete in the region you are currently located in intent to change it भनेको छ। सो अब सबैभन्दा पहिला तपाईले चाहिँ कन्ट्री चेन्ज गर्नुको लागि के के रिक्वायरमेन्टहरू मिट गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईको एकाउन्टमा चाहिँ लाइभ रिवार्ड अथवा तपाईको ब्यालेन्सहरू छ भने चाहिँ त्यस्तो अवस्थामा टिकटकको कन्ट्री चेन्ज हुँदैन, त्यसलाई तपाईले विथड्र गरेर जिरो बनाउनु होला। ओके, सेकेन्ड भनेको तपाईको एकाउन्ट एटलिस्ट 60 डेज रन भएको हुनुपर्छ। जुन कन्ट्री तपाईले चेन्ज गर्न चाहनुहुन्छ त्यो कन्ट्रीमा 60 डेजसम्म चाहिँ तपाईको आइडी रन भएको हुनुपर्छ। सो 60 डेज पुगिसकेर पनि तपाईको कन्ट्री चेन्ज भएन भने चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि मोबाइलको सेटिङमा गएर तपाईले त्यहाँनिर कन्ट्री रेजिन भन्ने अप्सन हुन्छ, त्यहाँनिर गएर चाहिँ तपाईले के गर्नु होला, त्यहाँनिर पनि आफ्नो जुन कन्ट्रीमा तपाई कन्ट्री चेन्ज गर्न चाहनुहुन्छ त्यो कन्ट्री त्यहाँनिर चेन्ज गर्नु होला मोबाइलको सेटिङमा। र तपाईले आफ्नो फोनलाई लेटेस्ट भर्जनमा अपडेट गर्नु होला, अपडेट गर्नुभएको छैन भने। र टिकटकलाई तपाईले फेरि के गर्नु होला, अपडेट गर्नु होला टिकटकलाई पनि, र टिकटकलाई फेरि अनइन्स्टल गरेर इन्स्टल पनि गर्नु होला है। त्यसपछि तपाईले टिकटकको डेटाहरू क्लियर गर्न सक्नुहुन्छ र त्यति गरिसकेपछि तपाईको के हुन्छ भन्दाखेरि कन्ट्री चेन्ज हुन्छ है त साथीहरू। र यो सबै गरिसकेर पनि तपाईको कन्ट्री चेन्ज भएन भने चाहिँ साथीहरू तपाईको टिकटक एकाउन्ट कुन कन्ट्रीबाट बनाउनु भएको हो त्यसमा पनि भर पर्छ। जस्तै कुनै कुनै कन्ट्रीहरूको के हुन्छ भन्दाखेरि कन्ट्री चेन्ज हुँदैन र यो सबै गर्दा पनि तपाईको कन्ट्री चेन्ज भएन भने चाहिँ तपाईले टिकटक टिमसँग के गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ अथवा रिपोर्ट गर्न सक्नुहुन्छ है त साथीहरू। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।